कम्तीमा त्यो दुर्घटना तपाईहरुमा फेरि नपलाओस्, नआओस्। यो दुर्घटना फेरि पनि भयो भने तपाईहरु एउटा पुस्ता नै कोल्याप्स हुनुपर्ने अवस्था आउँछ, जहाँ यो देशको भविष्य हामीले कसलाई खोज्ने भन्ने हुन्छ। असम्म मान्दिनँ, 6 महिनासम्मको लागिलाई बालेनलाई 1 महिनाको प्रधानमन्त्रीको रूपबाट उनलाई सरकार चलाउनको लागिलाई खासै समस्या छैन। 6 महिनाभित्रमा उनले त्यो व्यक्तिलाई सांसदको रूपबाट काहीँ न काहीँ उपस्थिति गराउन सक्नुपर्दछ, संविधानले भन्छ। सुशीला कार्की जेनजी होइन, यो सरकार जेनजीको होइन। आन्दोलन गर्ने एउटा शक्ति हो, आन्दोलनको श्रेय लिएर तर मार्ने शक्ति अर्कै आयो, सत्य हो नि। त्यसैले सडकमा अहिले पनि जेनजी सडक आन्दोलन छ, जो आफ्नो खुट्टा गुमाएका छन्, अङ्गभङ्ग भएका छन्, शरीर विक्षिप्त भएको छ, उनीहरू आज पनि सडकमा बसेर कराइरहेका छन्। कम्तीमा उनीहरूको मागलाई सम्बोधन गरोस् यो नयाँ सरकारले, हाम्रो आकांक्षा हो। सरकार सरकारै होइन, के के भयो भने सरकार हुन्छ मलाई बताइदिनुहोस् त। पहिलो कुरो, सरकार बन्नको लागि संविधानले तोकिदिएको मापदण्डभन्दा बाहिरबाट बनेको सरकारलाई सरकार मानिँदैन। संविधानभन्दा बाहिरबाट गइसकेपछि सर्वोच्च अदालतले प्रधान न्यायाधीश भइसकेको व्यक्ति फेरि प्रधानमन्त्री हुन पाइँदैन भनेर मुद्दा हाल्ने ओमप्रकाश अर्याल, फैसला गर्ने सुशीला कार्की, यी दुइटै सरकारमा छन्।
आफै गृहमन्त्री हुनुभयो।
त्यसले गर्दा यो सरकार होइन। अदालतको भाषाबाट भनेको है मैले, यो नेपालको कानुनी भाषाबाट बोलेको शब्दहरू हुन् मेरो। यो सरकारले मन्त्री परिषद अथवा प्रधानमन्त्रीको लागिलाई राखिएको कानुनी सल्लाहकारले सबैभन्दा ठुलो आर्थिक अपराध गर्नुभयो। डिम्बा दिदीबहिनीहरूको डिम्ब प्रत्यारोपणका विषयमा भएका ठुला अपराधीहरूको विषयवस्तुलाई उहाँले फाइल दबाउन प्रयासरत रहनुभयो। यी लगायतका जे जति कुराहरू भने यो अपराधको सरकार भयो या प्रजातान्त्रिक सरकार भयो, मलाई बुझाइदिनुहोस् त। अनि जेनजीका भाइ बहिनीहरूसँग गरेको सम्झौता, जेनजीका भाइ बहिनीहरूले प्रधानमन्त्रीको कार्यालयमा टाउकामा कागज च्यातेर त्यो एग्रिमेन्ट हिँडेको बेलामा मैले कसरी भनौँ यो सरकार जेनजी सरकार भनेर, मलाई बुझाइदिनुहोस् न। त्यसैले यो जेनजी सरकार होइन, यो निज स्वार्थको सरकार थियो। त्यो स्वार्थ परिपूर्ति गर्नको लागि तल्लीन रह्यो। त्यसैले गर्दाखेरि यहाँ ओल्डिङले कर छुट पायो, त्यसैले गर्दा डिम्ब प्रत्यारोपणका मुद्दाहरू फिर्ता भए, त्यसैले गर्दा अन्य आर्थिक अपराधका मुद्दाहरूले बढुवा पायो। त्यसले गर्दाखेरि यो अर्को अपराधको श्रृङ्खलाको निरन्तरता थियो, त्यही काम गर्यो। यस्तो नबनिदियोस्। हामीले सरकार खोजेका होइनौँ, जनताका जनजीविकाका सवालहरू खोजेका हौँ। हिजोको राजनीतिक दलहरूले गरेका बेइमानीहरूको एक एक गरेर पटाछप्पे गर्नका लागिलाई हामीहरूले जुन किसिमको कर्म गरेका छौँ त्यो कर्महरूको प्रमाण चाहिन्छ भने प्रमाण दिन सत्य र न्यायको खोजी अभियान तयार छ, सहकार्य गर्न तयार छ। सत्ताको सहकार्य होइन, हामीहरूसँग भएका सूचनाहरूको सहकार्य गर्न तयार छौँ हामी। जुन अहिले बन्दै गरेका सरकारका प्रतिनिधिहरूले यो कथाको रूपबाट सुन्नुभएको हुनुहुन्छ, हामी प्रमाणको रूपबाट बसेका छौँ। हामीहरू यो देशमा सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ, संसदमा मुद्दा हालेका छौँ, अनि अख्तियार दुरुपयोगलाई लगेर मुद्दा हालेका छौँ। ती मुद्दा के हुन् भनेर क्वेसन गरेर हामीहरूलाई सामान्यमा राखेर सोध्ने आँट गरोस्। कहाँनिर सहकार्य हुन सक्छ सक्दैन त समयले बताइहाल्छ। अहिलेको सरकार साँच्चै देश बनाउने हो भने हातेमालोको प्रयास गरौँ त। हामी कहाँ छौँ, उहाँहरू कहाँ हुनुहुन्छ हेरौँ न। नहोस्, नेपालीको कल्चर हो, चरित्र हो, बानी व्यवहार हो, आदत हो, त्यो गर्छन्, म अन्यथा मान्दिनँ। किनभने रासोपामा अहिले चुनाव लड्न गएका र चुनाव जितेर आएका मानिसहरू जति हुनुहुन्छ उहाँहरू अधिकांश हिजो काङ्ग्रेस एमाले माओवादीकै हुनुहुन्छ। उहाँ त्यो काङ्ग्रेस एमाले माओवादीबाट आफ्नो स्वार्थ पुरा नगरिसकेपछि कुनै पनि काम नगरिकन अहिले हठात रूपबाट उहाँहरू रासोपा प्रवेश गर्नुभयो, रासोपाको नामबाट टिकट लिनुभयो, रासोपाबाट चुनाव जितेर आउनुभयो। उहाँको चरित्र त गएको छैन नि, उहाँहरूको बुद्धि गएको छैन। संविधान त 6 महिनाको लागि उहाँले जो कोही मानिसलाई उहाँले मन्त्रीमण्डलमा लिन सक्नुहुन्छ। विरोधमा अब विरोध के कारणले गर्ने? कुनै विज्ञ व्यक्तिहरू छन् जो चुनाव लड्न चाहेनन्, बाहिरबाट आए। संविधानले हिजो हुँदैन भनेको व्यक्ति त प्रधानमन्त्री बनाएर चुनाव गराउन सफल भयो भने एउटा असल व्यक्ति सडकमा छ, सत्पात्र छ, घुस खाँदैन, बेइमान छैन, क्षमता छ भने त्यो व्यक्तिलाई मन्त्री बनाउनको लागि आपत्ति किन जनाउने? दिउँ न एकपल्ट, हेरौँ न। हामीहरूलाई त साझा कुरो यो देश बन्नुपर्छ, बनाउने मान्छे चाहियो भन्ने न खोजी हो। सबै कुराको निकास चुनाव पनि त होइन नि। सबै कुराको निकास खैर प्रजातन्त्रमा सबैभन्दा उत्तम व्यवस्था चुनाव हो, तर सबै कुराको निकास पनि चुनाव होइन। तर बालेन शाहले कम्तीमा त्यो आँट गरून्, हिम्मत गरून्, सही व्यक्ति चुनुन्, उनले लिएर आउन्, त्यसमा अन्यथा छैन।
अब बालेन र रविको यो सम्झौता जुन छ हैन, यसलाई कतिपयले त भनिराख्नु भएको छ स्वार्थ परिपूर्तिका लागि भन्ने कुराहरू पनि उठाउनु भएको छ र कतिपयले यसलाई डेढ डेढ वर्षको अन्तरालमा जसरी अहिले तत्कालीन प्रधानमन्त्री बालेन शाह बस्ने, त्योभन्दा पछि रवि लामिछानेलाई सुम्पिने भन्ने कुरा छ नि, यसमा कतिको सत्यता छ?
होइन, उहाँहरूको आन्तरिक विषयवस्तुको एग्रिमेन्ट के छ भन्ने कुरो पार्टीका उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्लेले चाल्न पाएको कुरो मैले अनुमानको भरबाट किन भन्ने? बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको 2.5 वर्षको लागिलाई होइन, 5 वर्षको लागिलाई बाँकिएको छ। काहीँ पनि 2.5 वर्षको लागिलाई बालेनलाई प्रधानमन्त्री बनाउन भनेर आह्वान गरिएको होइन। उहाँहरूको एग्रिमेन्ट अक्षरश पालना गर्ने दायित्व उहाँहरूको हो। बालेनले देशलाई सुशासन दिन्छु भनेर गरेको ग्यारेन्टी बालेनको हो। इमान्दारिता पुरा गर्नुहोस्, होइन भने हिजो काङ्ग्रेस एमाले माओवादी पञ्चायत फ्याँके जस्तो तपाईँहरूलाई फ्याँकेर पनि के आइतबार भयो र? केही गाह्रो छैन नि। कति टाढा छ र त्यो बाटो? टाढा छैन नि। एउटा भनाइ छ हाम्रो गाउँघरतिर, हजुरबाउलाई फ्याँक्नलाई डोका बोकेर बाउले लिएर गएको डोको चाहिँ नातिले अथवा छोरोले भन्छ, बा बा त्यो डोको फेरि फिर्ता लिएर आउनुहोस् है, बाला हजुरबालाई फ्याँके पनि डोको चाहिँ नफ्याँक्नुहोस् भन्छ क्या। किन भन्दा मैले पनि तपाईँलाई लगेर त्यसै फ्याँक्नुपर्छ भनेर भने। त्यो उदाहरण अथवा त्यो गाउँखाने कथा नै भए पनि बालेन रविहरूमा पनि त्यो एक्का रहोस्
अब तपाईँहरूले हिजो निरन्तरदेखि नै उठाइरहेको आवाज, भ्रष्टाचारीलाई जेलमा राख्नुपर्छ, तपाईँहरू मुद्दा मामिलामा पनि एकदम अग्रपन्थीमा हुनुहुन्छ होइन, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने एजेन्डामा पनि कता कता तपाईँहरू सामित हुनुहुन्छ क्या। अब संविधान संशोधन हुनुपर्छ भन्ने माग पनि तपाईँहरूको हो।
हो। त्यो त हाम्रो एकदम
अब यो दुई तिहाईको सरकारले लगभग लगभग बहुमतको सरकारले त्यो गर्न सक्ला कि नसक्ला?
अहिलेकै भोटमा अलिक देखिएन, अहिलेकै भोटमा अहिले तत्काल त्यो सम्भावना देखेका छैनौँ।
भनेपछि रासोपाले संविधान संशोधन गर्न सक्दैन।
गर्ने ल्यागत राख्दैन, अहिले राख्दैन, अहिले राख्दैन।
कतिपयले त गर्नुपर्छ, जसरी अरू
अहिले गर्नुपर्ने आवश्यकता हो त्यो कुरामा उहाँहरूले भन्दा अगाडि त हामीले भनेका छौँ।
हो।
हामीले जे एजेन्डा जसरी सडकबाट निकालेर हामीले अड्डा अड्डामा गएर गऱ्यौँ त्यो काम रासोपाले अहिलेसम्म कहीँ गरेको छ? रासोपा हिजो संसदमा थियो, संसदको महासचिवको नागरिकता दोहोरो बनेको जनमिति सच्याएको नागरिकताको विषयवस्तुमा सिआइबीमा मुद्दा दर्ता गर्ने सत्य र न्यायको खोजी अभियान हो। रासोपा कहाँ थियो? तिनै संसदको महासचिवको चिया खाएर बसिरहेको थियो नि। ललिता निवासको मुद्दा दर्ता गर्नको लागि हस्ताक्षर गरिदेऊ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा, संसदीय दलको कार्यालयमा जाँदाखेरि उहाँहरूले हामी यो हस्ताक्षर गर्न सक्दैनौँ भनेर फर्काइएको मान्छे हामी हौँ क्या। मै छु, मै नै गएको छु जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर ललिता निवासको विरुद्धमा हामीहरूको मुद्दा जाँदैछ, तपाईँहरूले हस्ताक्षर गरिदिनुहोस् सांसदको रूपबाट भनेर भन्दा उहाँहरूले हामी यो गर्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई फर्काउनु भयो। स्वयं डिबी अर्यालजीसँगै कुरा भएको थियो। भने हामीहरूको बराबर अड्डा खानामा गएर घचघच्याएर मुद्दा दर्ता गरेर लडाइँ लडेको शक्ति उहाँहरूले अर्को कोही छ भनेर देखाइदिनु भयो भने हामी धन्य भनिदिन्छौँ, हात उठाइदिन्छौँ। हामी त गर्वका साथ भन्छौँ हामीहरू सांसदको लागिलाई मरिहत्ते होइनौँ, हामीहरू यो देशको कार्यकारी पदका लागिलाई मरिहत्ते होइनौँ, तर यो देशमा सुशासन चाहिन्छ, विधिसम्म चाहिन्छ, कानुनसम्म चाहिन्छ भनेर लडाइँ लड्नका लागिलाई कहिलेकाहीँ प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दा संसदीय सुनवाईमा उजुरी लिएर हामी गएका छौँ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि पनि हुनुहुन्छ। कहिलेकाहीँ हामीहरू यो देशका प्रधानमन्त्रीहरूको विरुद्धमा मुद्दा दर्ता गर्न गएका छौँ, त्यतिखेर हामी उहाँहरूसँग गुहार माग्दाखेरि उहाँहरू नबोलेको घटना छ। कम्तीमा अब त्यसो नहोस्,
अहिले तपाईँहरूलाई के लाग्छ, जनताले जुन जनमत दिए रासोपालाई होइन, यो साँच्चीकै एजेन्डा हेरेर दिएको हो जस्तो लाग्छ तपाईँहरूलाई?
लाग्दैन, लाग्दैन। यो काङ्ग्रेस एमाले माओवादीको उसबाट वाक्क दिक्क भएर मान्छेले विकल्प खोज्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चिठा पर्या हो।
के हेरेर दियो भने के यसरी अरू पनि छन् नि भने के पार्टी, जसरी नयाँ उदाएका शक्तिहरू पनि छन् अरू थुप्रै।
होइन, अरू उदाएका राजनीतिक शक्तिहरूको त्यो हैसियत आएन क्या, त्यो सङ्गठनको उभार आएन। तपाईँलाई यो घटना र 2048 सालमा मदन भण्डारीले मनमोहनसँग गरेको एग्रिमेन्टमा कति पनि फरक छैन। मालेहरू विद्यार्थी सङ्गठनमा त्यतिखेरको तत्कालीन नेकपा माले भनिन्थ्यो, अनिराष्ट्र बिउ एकताको पाँचौँ भन्ने विद्यार्थी सङ्गठनको मात्रै सङ्गठन थियो, कलेज कलेजमा थियो उनीहरूको सङ्गठन। तर मनमोहनजीसँग केही 10, 20, 50 जना मान्छेभन्दा बढी मान्छे थिएनन्। देशभरिबाट 100 जना मान्छे पुग्दैन थिए मनमोहनजीसँग। मदन भण्डारीले त्यो मनमोहन अधिकारीसँग पार्टी एकता गरिसकेपछि आजसम्म पनि त्यो पार्टी एकीकृत कम्युनिस्ट पार्टी भएको छ, नेकपा एमाले नै भएको छ।
यो कहिले पनि फुल फर्म हुँदैन। त्यस पछाडि यसले दुई चारवटा महाधिवेशन गरिसक्यो, तर कहिले पनि यसको नामबाट एकीकृत भन्ने शब्द हट्न सकेको छैन। हो त्यस्तै रवि र बालेनको दुईटाको मर्ज भइसकेपछि यो एउटा बजारमा माहौल सिर्जना भयो। जुन माहौल सिर्जना भइसकेपछि आएको परिणामले आज उहाँहरू यो अवस्थामा आइपुग्नु भयो। यसलाई जोगाउन, टिकाउन, रक्षा गर्न उहाँहरूको सामुन्नेमा धेरै ठुला चुनौती छ, किनभने उहाँहरूको सङ्गठनको जनाधार त छैन।
हो।
मान्छे काङ्ग्रेसको एजेन्ट बसेको थियो, एमालेको एजेन्ट बसेको थियो, राप्रपाको एजेन्ट बसेको थियो, अन्य दलको एजेन्ट बसेको थियो, तर उसले आफू स्वयं भोट चाहिँ गएर उसले रास्वपालाई दिइरहेको छ। पब्लिक त यही हो नि। त्यसले गर्दाखेरि यो चिजलाई जोगाउन यदि नेतृत्व त सफल भएन भने यो नेतृत्व काम लाग्दैन। मलाई लाग्दैन यो सरकार पनि फेरि यस्तै किसिमको गडबडीमा फसिरह्यो भने 2084 फेरि अर्को चुनाव हुँदैन भन्ने कुरो आशा गरौँ।
अब जसरी राजसभाकै सभापति रवि लामिछानेको जुन मुद्दा हैन, सहकारीको त्यतिखेर 5 ठाउँ उहाँको मुद्दा दर्ता गरिएको थियो, अहिले उहाँ सहकारीको मुद्दा खेपिराख्नु भएको छ अहिले पनि हैन। त्योभन्दा पछि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो तर अदालतले फिर्ता लग्यो हैन।
फिर्ता भइसकेका छैन,
सुनाइ हुँदैछ अब आजभोलि।
भइरहेको छ, सुनवाई भइरहेको छ, फिर्ता लगेको छैन। फिर्ता लिनुपर्छ भनेर तिनै तथाकथित सविता भण्डारी बरालले आफूले निर्णय गरिन्। त्यो निर्णय उप सर्वोच्च अदालतमा विचाराधीन छ, बहस चलिरहेको छ। अदालतले, सर्वोच्च अदालतले, जिल्ला अदालतहरूले त्यो मुद्दालाई फिर्ता लिनलाई डिनाइ गरेको अवस्था छ। हामी हेरिरहेका छौँ सर्वोच्चले के आदेश गर्छ।
हिजो तपाईँहरू रवि लामिछाने सहकारी ठग, रवि लामिछानेले यतिको जनताहरूको पैसा, सहकारी बचत गरेको पैसा त्यसरी लुटेर खायो, उनीहरूलाई जेलको कालो कटघरीमा राख्नुपर्छ भन्ने तपाईँहरूकै आवाज हैन। तर अब
हामीले रवि लामिछानेलाई मात्रै भनिनौँ, एकतालि त्यो क्यासेटहरू तपाईँहरू रिप्ले गर्नुहोस्। हामीहरूले त्यतिखेर जीवी राई पनि खोजेका छौँ, त्यतिखेर धनराज गुरुङको विषय नै गरेका छौँ।
रासोपाले सहकारीको मुद्दा एजेन्डालाई किन आफ्नो त्यो घोषणापत्रमा एजेन्डा स्थापित गर्न सकेन भने के
हो, उनीहरू त्यो गर्दैन, त्यो गर्दैन होइन, उनीहरूलाई त्यो नैतिक बल छैन।
किन
सबैभन्दा ठुलो धरातल त्यही नै हो। सबैभन्दा ठुलो एमाले गिरिबन्धुको कुरो उठाउँदैन, प्रचण्डले कहिले पनि क्यान्टोनमेन्टको कुरो उठाउँदैनन्, शेरबहादुरले कहिले पनि व्हाइट बडी र धमिजाको कुरो उठाउँदैनन्। हो, धरातल यही हो राजनीति
भनेपछि रवि लामिछानेले सहकारी पीडितको मुद्दा उठाउँदैन,
हो। उनले भनेका छन्, अब 100 एउटा ठाउँमा काहीँ भाषण गर्दाखेरि भनेका छन् 100 दिनभित्रमा हामी सहकारीको पैसा फिर्ता गर्न सुरुवात गर्छौँ, हामी प्रतीक्षारत छौँ। 13 गते सरकार बनेछ भने 13 गतेदेखिको 100 दिनको समय हामी पनि प्रतीक्षा गर्छौँ।
पर्खाइमा बस्नुहुन्छ तपाईँहरू।
हो, उहाँले बोलेका कुरा पुरा गर्नुहोस्, हामी त्यसलाई साधुवाद भन्छौँ।
यदि सहकारी त्यो सहकारी केसमा उहाँ नै ठग प्रमाणित भयो भने रासोपाको के हाल हुन्छ?
त्यो त कानुनी दायरामा गएर कानुनले त्यसलाई दण्डित गर्यो भने हामीले के भन्ने र? अहिले विचाराधीन अवस्थामा अदालतमा मुद्दाको पैरवीमा उहाँ हुनुहुन्छ। अदालतले उहाँलाई निर्दोष भन्छ, के के आधारबाट भन्छ, दोषी भन्छ, के के आधारबाट भन्छ। कम्तीमा त्यो कुरोमा अदालतलाई अहिले ओभरटेक गरेर ओभरल्याप गरेर मैले बोल्नु न्यायसङ्गत हुँदैन। अदालतको विचाराधीन भइरहेको केसलाई अदालतले आफ्नो फैसला सुनाइसकेपछि फैसलामा चित्त बुझाउने नबुझाउने दोस्रो पार्ट हो।
अब हामी पुराना राजनीतिक दलहरूको कुरा गरौँ केही। जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाबाट पछारिनु पर्यो, शेरबहादुर देउवाको दाम्पत्य त चुनावमै सहभागी भएन, उहाँले टिकट पनि दिएन, टिकट पनि लिनु भएन हैन। जसरी देश बदल्छौँ काङ्ग्रेस बदल्छौँ भनेका गगन थापा सर्लाहीबाट हार बेहोर्नु पर्यो। अब के हुन्छ? जसरी अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजीनामा दिन्छु भन्ने खालका कुराहरू पनि उठिरहेको थियो, तर पार्टीका व्यक्तिहरूले उहाँको राजीनामा त्यो स्वीकृति लिएन भन्ने कुरा छ। अब के हुन्छ पुराना राजनीतिक दलहरूको हकिगत?
पुराना राजनीतिक दल आत्तिनु हुँदैन, नयाँ राजनीतिक दल मात्तिनु हुँदैन।
भनेपछि अझै पनि उनीहरूको सम्भव छ उनीहरूलाई।
होइन, एकैपल्टको चुनावले जिन्दगीको भाग्यरेखा कोर्दैन, एकपल्टको जन्मले उसको जीवनभरको भाग्यरेखा कोरिदिन्छ। एउटै चुनावले कहिले पनि भाग्यरेखाको अन्त्य हुँदैन। त्यसो हो भनेदेखि त 64को प्रचण्ड आज कहाँ छन् र? छन् र छैन नि। अनि 64 भन्दा पछाडि गइसकेपछि नेकपा बनाइएको, नेकपा माओवादी र एमालेको राजनीतिक शक्तिको झन्डै 2/3 छेउछाउको राजनीतिक शक्ति कहाँ छ र? भदौ 23 गते बिहान 11 बजेसम्म यो देशमा शासन गरिरहेको राजनीतिक शक्ति पनि त 2/3कै पहुँचमा थियो नि, त्यो पनि कम थिएन।
हो।
त्यसैले जनताले जब विद्रोह गर्छन्, जब जनताले आक्रोश व्यक्त गर्न थाल्छन्, जब जनता सडकमा निस्केर लाठी मुङ्ग्री गर्न सुरुवात गर्छन्, त्यस पछाडि नै मान्छेको पतनको सुरुवात हुने हो। आशा गरौँ फरक छ।
अब तपाईँहरूको मुद्दा एजेन्डा, तपाईँ त व्यवस्था विरोधी पनि होइन, व्यवस्था मान्दैन भन्ने मान्छे तपाईँहरू। यो संविधान संशोधन गर्नुपर्छ, प्रदेश संरचना खारेज हुनुपर्छ होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने जसरी तपाईँहरू सशक्त तरिकाले सडक होस् या तपाईँहरू यसै मिडियामा होस् आफ्नो बुलन्द आवाज उठाइराख्नुहुन्थ्यो। अब पछिल्लो समय एउटा प्रश्न उठ्छ, अब दुई तिहाईको सरकार बनाएर बालेन शाहले नै राम्रो काम गर्यो भने किन त्यो चाहियो, किन तपाईँलाई राजा चाहियो भन्ने खालका पनि कुरा उठ्छन् नि, के लाग्छ यो विषयमा?
ठिक छ, व्यवस्थाले जनताको अवस्थामा सुधार उन्मुख देखाउन सकेन भने त्यो व्यवस्थाको काम छैन।
अहिलेको व्यवस्थाले जनताको सुधार उन्मुखी दिएन।
अवस्थालाई सुधार गर्न सकेन भने काम छैन। व्यवस्था भनेको के चाहिँ हो त भन्दाखेरि हरेक नेपालीले जन्मिएको भूभागमा आफ्नो ठाउँमा गरी खान पाउने अवस्था दिनु पर्यो। तपाईँ र म कुरा गरिरहँदाखेरि मध्यपूर्वमा झन्डै झन्डै 30 लाखदेखि 40 लाखको हाराहारीमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बारुदको भुङ्ग्रो माथि एउटा बास बसिरहनु भएको हुनुहुन्छ। ती दाजुभाइ दिदीबहिनीहरूले आफ्नै देशभित्र आएर घाँस बाँस कपासको ग्यारेन्टी गर्ने व्यवस्था यदि बन्दैन भने यो व्यवस्थाको औचित्य छैन। यो कसैको सालो साली छोरा छोरी ज्वाइँ भाइ भतिजाको लागिलाई सिट बेचेर जागिर खुवाएर उनीहरूको दाम्पत्य जीवनको सुखमय बनाउनका लागिलाई राखिएको व्यवस्था हो भनेदेखि त्यो व्यवस्था काम छैन। म भनिरहेको छु, यो देशमा आज बालेन शाहले साङ्केतिक रूपबाट भए पनि उनले एउटा आँट गरेका छन्। 18वटा मन्त्रालय होइन, 16वटा मन्त्रालय बनाऊ, म त्यसलाई प्रशंसा गर्छु।
हो
16 होइन 14 भन बालेन भाइ, कम्तीमा दुईटा मन्त्रालय भयो भने तिमीले घटाएर यो देशलाई मितव्ययीका बाटोमा लान्छु भनेर प्रयास गर्यौ भने त्यो तिम्रो लागिलाई क्या बात हो। नभए उनले आफ्ना सांसदहरूलाई खुसी बनाउनु त अरू दुईजनालाई खुसी बनाउँथे नि मन्त्री बनाएर। उनले त्यो कुरो गर्नुभन्दा म यो कुरोलाई घटाएर लिएर जान्छु। केही सांसदहरू यस्ता पनि छन् जो सांसदहरू म भत्ता लिँदिनँ भनेर भनिरहेका छन्।
हो
केही सांसदहरू यस्ता पनि छन् जो आफै श्रम गर्नुपर्छ, यहाँ अर्कोलाई गराउने होइन, आफू पनि त्यो श्रम गरिरहेको ठाउँमा ढुङ्गा बोक्न जाऊ, बालुवा बोक्न जाऊ, यही भित्र काम गर्यो अनि तिमी त्यहाँ बसेर खाजा खाऊ न, अनि तिम्रो स्वादिलो हुन्छ, स्वास्थ्य पनि तिम्रो राम्रो हुन्छ भनेर एउटा थरीहरू भनिरहेका छन्। यो सबैको मिश्रणले एउटा देशले काहीँ न काहीँ निकास पाओस्। यहाँ कोही पनि नेपालीले विदेशी जस्तो भएर बाँच्न नपरोस् हो। त्यसका लागिलाई यो व्यवस्थाभित्रबाट त्यो चिजको पुर्ताल हुन सक्ने, भरपुर हुन सक्ने अवस्था नदेखेपछि हामीले यो व्यवस्था काम छैन भनेर भनेका हौँ, यो संविधान काम छैन भनेर भनेका हौँ। यो संविधानले नेपाली नागरिकहरूलाई दिनानुदिन गरिब बनाएर लग्यो, भिखमङ्गा बनाएर लग्यो, तपाईँ हामीलाई बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने स्थितिमा पुर्याएर लग्यो। हामीलाई कुनै बेला विदेशी हाम्रा मित्रहरूले भन्ने गर्थे, सुनको कचौरामा भिख माग्ने ए भिखारीहरू हो, तिम्रो आँखा खोलेर हेर, तिमीले मागिरहेको सुनको कचौरा हो। तपाईँलाई याद गराइदिउँ, नेपालमा बुद्धिस्टहरूलाई मात्रै नेपालमा लिएर आउँदा पनि हाम्रो टुरिज्म चल्छ, हिन्दुजियमहरूलाई मात्रै लिएर आयौँ भने पनि चल्छ। अनि हाम्रो पर्वतारोहणहरू घुमाउने ओर्ने त अरू हाम्रा ठाउँहरू त कतै थेगिन सक्नेछ भने यो चिजहरूबाट कम्तीमा नयाँ नेपालका लागिलाई सुरुवात गरौँ हो।
हो
त्यो तपाईँहरूले बुझिरहेको भाषा र मैले बुझिरहेको भाषामा काहीँ न काहीँ फरक छ। खैर, अहिले देशले एउटा नयाँ निर्वाचनको माहौलबाट एउटा परिणाम प्राप्त भइसकेको छ। प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरो चाहिँ जनमत हो, निर्वाचन हो। निर्वाचनले एउटा म्यान्डेट दिइसकेको अवस्थामा हामीले अब त्यसलाई अन्यथा भन्न सक्दैनौँ, त्यो कुरोमा हामी दुई मत राख्दैनौँ। निर्वाचन भयो, निर्वाचनले एउटा म्यान्डेट दिएको छ। त्यो दिएको म्यान्डेट अनुसार एउटा राजनीतिक दलले एउटा अत्यधिक बहुमत दुई तिहाई पनि म भन्दिनँ, अत्यधिक बहुमतका साथ अग्रता लिएको छ। उसले यो देशका हरेक समस्यालाई समाधान गर्न सक्ने सामर्थ्य राखोस्, फेरि पनि नेपालीहरूले बलिदानी दिन नपरोस्, कुनै पनि अधिकार प्राप्तिका लागिलाई रगत बग्न नपरोस्, त्यो हाम्रो कामना हो। त्यसका लागिलाई हाम्रो उनीहरूलाई शुभकामना छ। तर सुशीला कार्कीको सरकार वैध थियो या अवैध थियो, हामीहरू निरन्तर भनिरहेका थियौँ यो संविधान अनुसार यो बनेको सरकार होइन, यो अवैध हो भनेर हामीहरूले भनिरहेका थियौँ, अथवा संविधानले यो सरकारलाई चिन्दैन भनेर हामीहरूले भनिरहेका थियौँ।
अवैध भनिराख्नु।
त्यो हिजो फागुन 20 गतेसम्मको लागिलाई हाम्रा भाषाहरू सत्य थिए त्यति बेरसम्म। तर जब 21 गतेका दिन जनताले जनमत दिए, मतदान गरे, मतदान गरेर एउटा शक्तिलाई निर्वाचित गरेर लिएर आए, हिजोको लामो समयको विरासत बोकिरहेको शक्तिहरू क्रमशः हराएर गए, विलीन भएर गए। उनीहरूले एउटा राजनीतिक रूपबाट जनमतको आधारबाट एउटा पराजयको पीडा भोग्न बाध्य बनाइयो। त्यो बनाउनको लागिलाई त्यो जनमतप्रति म सम्मान गर्छु, त्यसमा मेरो अन्यथा छैन। तर सुशीला कार्कीले गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट सार्वजनिक नगर्नु, बीबीसीले त्यो रिपोर्ट सार्वजनिक गर्नु, चुनावको मुखमा गएर नेपालको तराई जिल्लामा इन्डियन गाडीहरूमा राखेर त्यो देखाउनु, नेपाल सरकार बेखबर हुनु, निर्वाचन आयोग आचार संहिताको नाममा चुनावमा बोल्न पाइँदैन, गर्न पाइँदैन भनेर निर्वाचन आचार संहिताले बान्नु, तर निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै भारतीय गाडीले गाउँ गाउँमा त्यो टेलिभिजनबाट देखाउँदै हिँड्नु, यो आफैमा एउटा विडम्बनापूर्ण घटना चाहिँ अवश्य हो। गौरीबहादुर कार्कीको रिपोर्ट त्यो एउटा सामान्य रिपोर्ट हो। त्यो रिपोर्टले अदालतमा मुद्दा जित हार पनि गर्दैन। त्यो रिपोर्टले अहिलेसम्म नेपालमा यस्ता किसिमका आयोगका रिपोर्टहरू सैकडौँ बनेका छन्, तर त्यो रिपोर्टले कुनै पनि अर्थ राखेन। यो रिपोर्ट कम्तीमा यो नयाँ बन्दै गरेको सरकारले म कार्यान्वयन गर्छु भनेर तागत देखाइदिएछ भने ती मृत्यु भएका अथवा मृत्युवरण गरेका शहीदका आत्माले शान्ति पाउँथ्यो। नयाँ रेकर्ड लेखिदियोस्, नयाँ इतिहास रचिदियोस्। म बालेन सरकारलाई शुभकामना भन्छु।
अब जेन्जीहरू अहिले पनि सडकमा हुनुहुन्छ, कतिपय जेन्जीका अगुवा भनिनेहरू, जेन्जी घाइतेहरू जसको खुट्टामा गोली लाग्यो, कतिपयको त खुट्टा पनि गुमाइसक्नुभयो, उहाँहरू अहिले पनि माइतीघर मण्डलामा हुनुहुन्छ।
हो।
जसरी हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई बनायौँ, हामीले नबनाए पनि त्यतिखेर जेन्जीको श्रेय लिनेहरूले प्रधानमन्त्री बनाउनु भयो। हाम्रो इच्छा के हो भने प्रधानमन्त्री सुशीला कार्कीले नै यो प्रतिवेदन सार्वजनिक गरिदिँदा अलि उत्तम हुन्थ्यो भन्ने उहाँहरूको माग छ कि। तपाईँले भन्नुभयो बालेन शाहले गर्नुहुन्छ भनेर,
गरिदिनुहोस् भन्ने अपेक्षा हो, अपेक्षा हो। गर्नुहुन्छ नि भन्ने मैले किटान त कसरी गरौँ? किनभने बालेन शाह अहिलेसम्म माइतीघरको सडकमा देखिनुहुन्न। बालेन शाह अहिलेसम्म जेनजी मृतहरूको शरीरलाई फुलमाला चढाउन पशुपति जानुभएको छैन। मैले यसो भनिरहँदा बालेन शाहप्रतिको नकारात्मक होइन, सत्य त यो पनि हो नि। राजनीति गर्ने मान्छेले कम्तीमा राजनीतिको एउटा धर्म पनि त राख्नुपर्छ कि मैले आन्दोलनमा होमिनको लागि आह्वान गरे बापतमा बलिदानी दिएका ती भाइ बहिनीहरूको शरीरमा गएर, लासमा गएर म दुई गुच्छा फुल भए पनि चढाउन चाहन्छु, तिनीहरूलाई पानी चढाउन चाहन्छु। हाम्रो धर्म संस्कारले जे दिएको छ त्यो कुरोलाई काहीँ न काहीँ जिम्मेवारी पुरा गर्न चाहन्छु भनेर बालेन शाह गएको भए उनको महानता नै हुने थियो। काहीँ न काहीँ उनी चुकेका हुन्।